हेमसागर युवा क्लबले 10औँ वार्षिकोत्सव मनाउँदा चाहिँ मलाई यहाँसम्म निम्ताउन गर्नुभयो हाम्रा रमबहादुर सरहरूले। म एकदम खुसी छु।
कति बोल्छ यो पनि। हाँ, म त गयो।
डाम्ना गएकै ठिक छ, तँलाई डाम्ना।
कति पिट्छ, हाँ, मेरो भित्रको पैन्टा समेत चेपियो क्या।
तँलाई डाम्ना कति बोल्दो रहेछ।
पिटेको पिटाइ। हाँ, हाम्रो गाउँमा आइज, तँलाई देखाएछ हाम्रो पावर। तँलाई मछली खाएछ, पावर निस्किन्छ तेरो देख।
डाम्ना, तँलाई भद्रगोलको जिकिरी सुनाइदिउँ।
सुनाइहाल्न त। पिटी पिटी मेरो त दुब्लै सक्यो त म।
रक्षाले मलाई न्याङ गरेको के?
भले। कति राम्रो बोल्दैको क्या, हाँ।
भले सुन्न। मारी टापु जाने हो, गएर टुच्च पारेर आउने हो।
हाँ, म बोलेको बोलिदियो।
बोलिदियो, बोलिदियो।
ए आमा हो, पाँडे बरु, तपाईँ पनि यहाँ आइबक्सिएछ। क्यामेराम्यान मेरै फोटो खिच्नु भएछ। कता खिचिदिइहाल्नुहोस् न त बरु।
अनि तँलाई पनि कक्रोचको सुनाइदिउँ।
सुनाइहाल्न त, हाँ।
जस्तो म सुन्नुभयो क्या जिकिरी, माथि जाने हो, गएर टुच्च मारेर आउने हो।
अनि अहिले थुप्रै हुनुहुन्छ नेपाल, यहाँ हाम्रा देश सञ्चालन गर्ने ठुला ठुला मान्छेको त म हल्का बोल्थ्यौँ सर। यहाँ हाम्रो नेपाल कम्युनिस्ट वर्तमान प्रधानमन्त्री केपी शर्मा, आदरणीय केपी शर्माज्यूको नि थोरै म सुनाउँछु है। खै त टाँटेको पोलिथिनहरू।
यस श्री न्युज हेमसागर युवा क्लबले 10औँ वार्षिकोत्सव कार्यक्रम यसले।
हामी त गएछ, हाँ, तपाईँ जहिले पनि अरू अरूको स्वर निकालेछ।
त डाम्ना गएकै ठिक छ, यहाँ म यो पहाडमा बसेकै ठिक छैन। जा, जा, जा।
हाँ, हामी त गएछ है, यसलाई पनि भगाइहाल्नुहोस्, म त गएँ।
र मलाई धेरै धेरै बोल्ने मन थियो र यहाँ मलाई साथीहरूले निमन्त्रणा गर्नुभयो, धेरै धेरै धन्यवाद छ। र हाम्रो यो समयको अभाव र म जस्तै अर्को हजुरबा नि हुनुहुन्थ्यो, तपाईँले कतिको ख्याल गर्नुभएको छ। योभन्दा गएको साल आउनुभएको थियो, उहाँको र मेरो कार्यक्रम सँगै हुन पाएको भएन। गुलमणि चौरासी हजुरबा कमल बराल चिन्नुभएको छ कि नै? यतापट्टि चिन्नुभएको छ? उहाँ र म आउने कुराकानी थियो, तर थोरै समस्याको कारणले आउनु भएन। म अहिले नै बिदा हुन्छु। बाई है, फेरि आउँछु अर्को साल। सबैलाई बाई। छ गोटी, हे बरै नलाउ पछि यो मोटेको के छ? मेरी आमै नि घरको काम नभई नभई बिहानी यहाँ आउनु भएको छ। यो पाँडेलाई एकचोटि नमस्ते है। खै त नमस्ते। मेरी आमै नि, यतापट्टि त हाम्रो नानी बाबु। आज यो क्लबले नि रमाइलो जोस गरेको छ। यहाँ कता कता मलाई भर्खर एउटा मान्छेले बहुत सतायो हजुर। तपाईँले चिन्नु भएको छ, देख्नु भएको छ? होइन, किन हो नबोलेको? ज्वानो खाएको बोको झैँ गरेको। यहाँ मलाई भर्खरै के त गर्दाखेरि यहाँ बाबुले भर्खरै मलाई यहाँ।
अरे हजुर, हामी पनि आएछ र।
अरे यो
कता छौ?
यो त तँलाई पहाड छिर्न दिनुहुन्न डाम्ना, तँलाई डाम्ना। पहाड।
अरे हजुर, प्यान्ट खस्छ कि क्या?
तँलाई डाम्ना।
स्वाकै छ।
यो डाम तँलाई कसले आउनु भनेको पहाड?
कोन्चा मात्र आउने भन्छ, हाँ?
तैँले पहाडका टुङ्कुला टुङ्कुली बटुलेर मद्रास पुर्याइदिन्छस्, तँलाई डाम्ना।
म त कहाँ हो कहाँ हो। अरे हजुर, सबैलाई नमस्कार छ अरे, हामी मधेसी दल परेछ त के भयो? पहाड त आउनु पाइन्छ नि, हाँ?
अरे डाम्ना, त कुन दल?
के भन्छ?
त कुन दल?
हामी त सबै दल, मधेसी दल।
त मधेसी दल, म चाहिँ मादल दल। डाम्ना।
हामी त जे दल पनि राम्रै देखिन्छ अरे।
फेर राम्ररी दले त झन् कति हका।
तँलाई डाम्ना फेरि डोब्ली दलेर।
है, मधेसमा आइज न तँलाई देखेछ हामीले।
तँलाई डाम्ना पहाडमा नजिस्काइए, मलाई बहुत फुट्छ।
हाँ, भिडियो क्यामेराम्यान पनि आउनु भएछ, हाँ? कता खिच्नु भएछ?
तैँले यो थुथुनो यहाँ देखाउनु भनेको त भाग्यमानी हो डाम्ना।
जहाँ खिचे पनि राम्रोसँग खिच्नुहोस्, हाँ? चेप्टेको मात्र नखिच्नुहोस् फेरि। चेप्टेको त छैन नि, हाँ?
डाम्ना चेप्टेको नलाएर आइज यहाँ सबै मान्छेको अगाडि। सुन्न डाम्ना।
हाँ।
तँ भनेको, म भनेको, मधेसी भनेको नि, पहाडी भनेको पनि एउटै हो, हामी नेपाली एउटै हो।
हाँ, हामी त नेपाली भयो, हाँ। तर तपाईँ चाहिँ कुन देशको पर्नु भएछ, हाँ?
देशको? म नेपाली भनिरहेको छु, खालि कुन देशको?
हाँ, तपाईँ नेपाली जस्तो देखियो पो हाम्रो नेपाल।
डाम्ना।
आधी मधेस त हामीले खाएछ, पहाड पनि खान्छ हामीले, हाँ।
तँलाई डाम्ना त्यो पहाड मधेस खाइस् भने त देशै खाइस् के अरे डाम्ना।
हाँ, जे भए पनि खान्छ। है, भिडम म्यान, कता?
ए डाम्ना, तँ किन आइस् पहाड? तँ किन आइस् पहाड?
हाँ, हामी भाँडाकुँडा सबै लिनको लागि पहाड आएछ, हाँ।
त हावा उडी पिडिँदैनस् भाग्याँडा, तँलाई डाम्ना धेरै बोल्दो रहेछ है।
जति बोले पनि तपाईँभन्दा त हामी राम्रो छ अरे, हाँ।
तँलाई अलि डाम्नालाई।
के भयो तपाईँलाई, हाँ? चिनाइदेऊ हामी मधेसको पावर।
यो पावर छ भने गीत गाएर सुनाइदिए त एउटा।
हामीलाई त कुनै गीत आउँदैन र। हामी त सबै गीत जानेछ, लेकिन कुछ भी नहीं जाने त, हाँ।
केही छैन। यहाँ मलाई।
हाँ, एउटा गीत आएछ हामीलाई, हाँ, गीत
गाइदेऊ। गीत गाइदेन।
सबैले कान टालेर बसिदिएछ, हाँ। कहाँबाट
गाइदेन, गाइदे बाबु।
हाँ, हाम्रो स्वरै आउँदैन के, हाँ, कताबाट गाउने, कताबाट के गर्ने, हाँ।
गाइदे, गाइदे, एउटा मिठो गीत गाइदेन।
फेरि अनर्थ नल्याउने रहला, हाँ। चकना चमेले छपके अकल पाउवा किधर से चेत्रे, हाँ।
तँलाई डाम्ना त्यस्तो हुन्छ।
के भयो त? यो पनि त हाम्रो मधेसकै गीत हो त, जे गीत आए पनि हुन्छ, हाम्रोमा त फेरि छ।
अरे डाम्ना, म तँलाई एउटा कुरो भनौँ।
भनिहाल्न त, हाँ।
यो क्लब भनेको त वास्तवमै राम्रो रहेछ नि। मेरी आमै नि तेल लाएर भाले ठडाउने, के के खेलाउने, भलिबल खेलाउने, राम्रै क्लब रहेछ नि। यसले के के गर्यो भन त मलाई।
हाम्रो क्लबले त जे खेलाउँछ, हेर्दै जानुहोस् न त पछि पछि के के हुन्छ के के।
अरे यहाँ क्रिकेट पनि खेलाउँछ?
सबै खेलाइदिएछ तपाईँलाई।
अरे यार डाम्ना, अनि मलाई यो भर्खर डाम्ना।
हाँ, भनिहाल्न त, हाँ।
मलाई यहाँ आउँदा फेरि बहुत रमाइलो लाग्यो। धेरै पनि।
तैँले पनि गीत गाइदिइहाल्न त, हाँ, पहाडको गीत कस्तो हुन्छ हामी पनि सुनाइदियो।
पहाडको गीत त तैँले सुन्न अझै बाँकी छ, रुक। यहाँ
सुनाइदियो, सुनाइदियो, हाँ।
रुन्छ नि मन, यो भनेको, यो गीत भनेको बुढीलाई बिहा गरेको मान्छेलाई अनर्थ नजाओस्, तर त्यस्तै सम्बन्धी एकदम मेल खान्छ।
जे जे भए पनि चाँडै गीत गाइहाल्न त, समय छैन क्या, हामी भाडा लिन जानु परेछ, हाँ।
रुन्छ नि मन किन रुँदैन, काँचो आँटो नपकाउ ए बुढी, फेर्दो जुको सन्चो हुँदैन।
हाम्रो बुढीले सधैँ रोटी पकाएछ, डुब लाएर खिक्रिक्क भएर हड्डी र छाला एकै ठाउँ टक्रक्क परेछ हाम्रो त।
त डाम्ना त पोसिलो कहाँ खान्छस् र? तँ त दुलो टुटियामा हिँड्ने मान्छे होस्।
हामीले त 1 रुपियाँ पनि जोगाएर राख्छ पठानीको पकेटमा। तपाईँले
सुन अब डाम्ना, छोडिदिने कुरा, यहाँ धेरै समय पनि, यहाँ टाइम पनि छैन, यहाँ धेरै नाच्ने गाउने पनि हुनुहुन्छ हामी जस्ता। तँलाई एउटा कुरो झल्को आएको छ कि नै?
भनिहाल्न त, के छ?
यो कार्यक्रममा हाम्रो भुवन दाई, भुवन भुसाल दाईलाई चिनेको छस्?
हाँ, हाम्रो मधेसमा नि आएको थियो, त्यसले भाडा लिने लागि हामी दिएको त्यसलाई।
रेडियो शृङ्गेश्वरका भुवन भुसाल दाई।
हाँ, हामीले चिनेको त्यसलाई त।
को कोले चिन्नु भएको छ? हात उठाउनुहोस् त, हात उठाउनुहोस् न। खै।
कसैले चिन्दैन त्यसलाई त, सुकेको हावाले पनि उडाउँछ त्यसलाई त।
यहाँ यसो मञ्चमा आएको भए भुवन भुसाल दाईको कसरी बोल्नुहुन्थ्यो र के भन्नुहुन्थ्यो, बोल्थ्यो?
भनिहाल्न त, के भन्छ?
यसरी हिमसागर युवा क्लब धेरै राम्रो गरेको छ। वास्तवमा भन्ने भने यहाँ धेरै युवाहरू खेलाडी पनि हुनुहुन्छ। मलाई लाग्छ होला यहाँ धेरै राम्रा पनि कलाकार पनि हुनुहुन्छ।
कति राम्रो भयो।
तैँले सुनिस्?
अरू पनि त निकालिहाल्न त फेरि।
डाम्ना यहाँ सुन।
भन्।
यो हाम्रो नगरपालिकाको प्रमुखले चिनेको छ रामबहादुर पल्ली सर। टमाटर बल्लै देखेको मटी मिठो लाग्छ क्या, अचल हल्का मलाई। सोमनाथ सरलाई चिन्नु भएको छ, मुसिकोट नगरपालिकाको मेयर। बल्ट्यौ यसमा आएको भए उहाँले के भन्नुहुन्थ्यो?
भाइ, हामी त भाडा लिन जानको लागि हामी
डाम्ना नगर्दै बस।
के भन्छ यसलाई?
म पल्टिन्छु, सबैले सुन्नुहोस् है।